दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ पुकारा टिभीमा र आज हाम्रो साथमा हुनुहुन्छ दुर्गा समालज्यू र हामी छलफल गर्न चाहन्छौँ गोर्खामा जुन घटना घट्यो, केही विद्यार्थीका सङ्गठनहरूले मिलेर आफ्नै शिक्षकलाई कुटपिट गरेका छन्। यसको कार्यान्वयन कसरी गर्न सकिन्छ, ती विद्यार्थीहरूलाई कसरी चाहिँ जिम्मेवारी अथवा जवाफदेही बनाउन सकिन्छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। हामीलाई हेरेर साथ दिनुहोला। हजुरलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यो जुन घटना घट्यो गोर्खामा, एउटा आफ्नो गुरुमाथि आक्रमण भएको छ, यसलाई कसरी समाधान गर्छ अथवा यसको कार्यान्वयन कसरी गर्न सकिन्छ?
विद्यार्थीहरू उहाँहरू हामीले जति नैतिकताका पाठ पढाए पनि त्यो एज फ्याक्टरले पनि होला सायदै विद्यार्थीहरू अहिले पनि संयमित हुन सकिरहेका छैनन्। तर टिचरहरूले पनि त्यो एजका विद्यार्थीहरूलाई ह्यान्डल गर्नुको निम्ति चाहिँ केही न केही विद्यार्थीहरूको अथवा बालबालिकाहरूको साइकोलोजी चाहिँ बुझ्न जरुरी छ। केही कारण रहेनछ, सामान्य कारण रहेछ, प्र्याक्टिकल मार्क्समा फेल गराइदिएको, प्र्याक्टिकल विषयमा फेल गराइदिएको र त्यही कारणले गर्दाखेरि विद्यार्थीहरू आक्रोशित भएका रहेछन् र त्यही आक्रोशको शिकार चाहिँ टिचर भएछन्। अब हामीले पनि चाहिँ तपाईँको अहिले पनि विद्यार्थीहरूलाई पढाइराखेका छौँ। कुनै कुनै बेला विद्यार्थीहरूसँग वैचारिक रूपमा पनि कन्फ्लिक्ट हुन्छ। एज फ्याक्टरले पनि अब विद्यार्थीहरूले कहिलेकाहीँ त हामीले भनेका कुराहरू कतिपय बुझ्दैनन्, उनीहरूले नबुझे पछाडि अब हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि किन बुझेन भनेर चाहिँ कुनै बेला ठुलो स्वर पनि हुनसक्छ, कुनै बेला चाहिँ तपाईँको हामीले मायालु बोलीबाट पनि विद्यार्थीहरूलाई चाहिँ सम्झाउनु पर्छ। तर जुन घटना घट्यो गोर्खामा, विद्यार्थीले टिचरलाई हातपात गरिहाल्ने, यसमा चाहिँ अब को जिम्मेवार भन्दा पनि शिक्षकले पनि अलिकति बुद्धि पुर्याउनै पर्छ कि विद्यार्थीहरूलाई मैले चाहिँ एउटा कुरा के बुझ्नुपर्छ भने हामीले पब्लिकलाई जहिले पनि प्रोत्साहित हुने किसिमको व्यवहार गर्नुपर्छ। उनीहरूलाई हामीले जब तल झार्छौँ, तल झार्ने बित्तिकै त्यो चाहे त्यो चाहिँ युवावर्ग होस्, चाहे बालबालिका हुन्, चाहे जोसुकै होस्, अलिकति उत्तेजित हुने र चाहिँ भनेको कुरो नलाग्ने अवस्था चाहिँ आउँछ। यहाँ त्यही देखियो, प्र्याक्टिकल विषयमा चाहिँ टिचरले चाहिँ फेल गराइदिए। अब त्यो वास्तवमै प्र्याक्टिकल विषयहरूमा चाहिँ टिचरले फेल गराउन चाहिँ मिल्दैन। हामीले पनि
होइन, विद्यार्थीलाई राम्रो गर्दै नगरिसकेपछि, पढेर नआइसकेपछि कसरी चाहिँ विद्यार्थी पास हुन्छ त प्र्याक्टिकलमा पनि?
अब कि त स्ट्रिक्टली गर्नु पर्यो, हेर्नुहोस् प्र्याक्टिकल मार्क्समा कि त स्ट्रिक्टली गर्नु पर्यो, त्यही तरिकाले गर्नु पर्यो। यहाँ त के छ भन्दाखेरि अब पुरै राज्य चाहिँ तपाईँको सही ढङ्गले अगाडि बढ्न सकेको छैन। राज्यले चाहिँ गर्न नसके पछाडि विद्यार्थीहरू फेल भएर चाहिँ स्वतन्त्र भएका हुन्छन्, कसरी पास गराउने? अनि विद्यार्थीहरू चाहिँ धेरै फेल हुने बित्तिकै फेरि सरकारकै कम्प्लेन हुन्छ, सरकारले के व्यवस्थापन गरेको, टिचरहरूले कसरी पढाएको भन्ने कुराहरू हुन्छन्। अब विद्यार्थी फेल भइसके पछाडि त्यो विद्यार्थीको जिम्मेवारी मात्रै होइन भन्ने खालको कुराहरू भइसक्यो। यहाँ त अभिभावकले के हेरिरहेका छन्, राज्यले के हेरिरहेको छ, विद्यालय प्रशासनले के हेरिरहेको छ भन्ने कुराहरू आउँछ। अब त्यसरी प्रेसर आउने बित्तिकै त
अभिभावकले त यो फेल गर्ने शिक्षकलाई पिटेछ, ठिकै गर्यो मेरो छोराछोरीले भनेर होला नि त। नेपालको अभिभावकहरूले त, अभिभावकहरू पनि पार्टीबाट परिचालित छन् अहिले।
कतिपय अभिभावकहरूमा त्यो नकारात्मक सोच छ तपाईँले भने जस्तो, तर आफ्ना बालबालिकाहरू कुन लाइनमा कुन बाटोमा हिँडिरहेका छन् भन्ने पनि त अलिकति अभिभावकले पनि सोच्नै पर्छ। हिजो गोर्खामा टिचरलाई पिटे, के त्यो राम्रो काम गरे होला त? अभिभावकले अब त्यसरी नै सोच्ने, त्यसैलाई चाहिँ पुरस्कृत गर्दै जाने, त्यसैलाई चाहिँ उत्साहित गर्दै जाने, अथवा बाबु तिमीले यो गल्ती गर्यौ, छलफल गर्न सकिन्थ्यो, बस्न सकिन्थ्यो, टेबल टक गर्न सकिन्थ्यो यो विषयमा, प्र्याक्टिकल मार्क्समा, प्र्याक्टिकल विषयमा चाहिँ किन विद्यार्थीहरू फेल भए? के उनीहरू एटेन्डै नभएका हुन् क्लासमा, अथवा एक्जाममा उनीहरू चाहिँ एक्जाम दिनै नगएका हुन्, किन फेल गराइयो भन्ने विषयमा त छलफल गर्न सकिन्थ्यो, फेरि राख्न सकिन्थ्यो होला।
प्र्याक्टिकल मार्क्समा चाहिँ त्यति धेरै स्ट्रिक्ट गरिँदैन, किनभने प्र्याक्टिकल भन्दाखेरि एटलिस्ट पनि विद्यार्थी त्यो प्र्याक्टिकल क्लासमा एडजस्ट भयो भने उसले एटलिस्ट पनि पास मार्क त पाउँछ।
भन्न खोजेको यहाँ शिक्षकले अति नै गर्यो, सबैलाई फेल गराएर भन्दै हुनुहुन्छ हजुरले।
यस्तो छ, अब टाइट पनि कसरी गर्ने होइन, टाइट गर्नको निम्ति
कमसेकम पास गराउनु पर्ने भन्ने आवाज तपाईँले निकालिरहनु भएको छ
कमसे कम पास गराउनुपर्छ। यो लोकतन्त्रमा विद्यार्थीहरू फेल हुनुको पछाडि कसको कारण हुन्छ त?
शिक्षकको।
विद्यार्थी शिक्षकको पनि हुन्छ। किन
तर शिक्षकले जति राम्रो पढायो भने आखिर विद्यार्थी राजनीतिमा निरन्तर लागिरहने, त्यसपछि ड्रग खाइरहने, चुरोट खाइरहने, क्लासमा नआइरहने भन्यो भने त
यसमा कस्तो हुन्छ भने विद्यालय प्रशासनले पनि आफ्ना विद्यार्थीहरूको पढाइको कन्डिसन कस्तो छ भनेर सुरुदेखि नै हेर्दै गएको भएदेखि आज त प्र्याक्टिकल विषयमा चाहिँ फेल हुने अवस्थामा त पुग्दैन थियो होला नि त। मेन्टल उसको समस्या छ भने त्यो हामीले सुरुबाटै विद्यार्थीहरूलाई भन्दै आउनुपर्ने हुन्छ, प्यारेन्ट्सहरूलाई भन्दै आउनुपर्ने हुन्छ, तपाईँका बालबच्चाको कन्डिसन यस्तो छ भनेर। होइन, उसको चाहिँ तपाईँको क्षमता छ, तर विद्यालय प्रशासनको काम कारबाहीमा चाहिँ केही त्रुटि छ, केही कमी कमजोरी छ र विद्यार्थी त्यही कारणले गर्दाखेरि चाहिँ फेल हुने अवस्था आउँछ भने त्यसको जिम्मेवारी कसले लिने त? टिचरलाई सही ठाउँमा राख्नुपर्ने, टिचरलाई चाहिँ कजाउनु पर्ने अथवा टिचरलाई भनसुन गर्दै गर्नुपर्ने, विद्यार्थीको कन्डिसन हेरेर यो विद्यार्थी यतिको कन्डिसनमा छ, यो विद्यार्थी यतिको कन्डिसनमा छ, हामीले चाहिँ यतिसम्म पुर्याउनु पर्छ भन्ने कुरा चाहिँ कसले गर्ने भन्दाखेरि विद्यालय प्रशासनले हो, त्यहाँको हेड सरले हो। अब हेड सरले चाहिँ तपाईँ सुतेर बस्नुहुन्छ भने अनि त्यसको जिम्मेवारी त अवश्य पनि लिनुपर्छ, किन विद्यार्थी भनेको त उसले भविष्य हेरिरहेको हुन्छ। आज त्यो आक्रोश कस्तो भन्दाखेरि हामीले खालि पिट्यो अरे भन्ने कुरामा मात्रै नहेरौँ न, फेल हुनु भनेको आफैमा उसले आफ्नो भविष्य देखेन, सबै पास हुने भए म किन फेल भएँ भनेर आक्रोश त आउँछ नि, यो आक्रोश आउँछ। मैले अघि नै भने कि कुनै पनि डिललाई हामीले सकारात्मक ढङ्गले अगाडि लड्न सकेनौँ भने त्यहाँ कन्फ्लिक्ट आउँछ। जस्तै डक्टरले एउटा पेसेन्टलाई जहिले पनि नकारात्मक किसिमले डिल गरिरहन्छ, तपाईँ मर्नुहुन्छ, तपाईँको इलाज हुँदैन, तपाईँको यस्तो छ, तपाईँले यस्तो गर्नु भएन भन्ने मात्रै कुरा गऱ्यो भने त्यो बिरामी के त्यो डक्टरसँग एडजस्ट हुन्छ त? हुँदैन नि। किन भन्दाखेरि डक्टरले त राम्रो कुरा मात्रै बढी चाहिँ फोकस गर्नुपर्ने हुन्छ। तपाईँलाई जुनसुकै हालतमा तपाईँ नआत्तिनु, जुनसुकै हालतमा हामी तपाईँलाई चाहिँ इलाज गरेर पठाउँछौँ, तपाईँको रोगको उपचार गरेरै पठाउँछौँ भनेर हिम्मत दिने, आँट दिने पो हो त। निरुत्साहित गरेपछि के हुन्छ त भन्दाखेरि त्यहाँ पनि झगडा हुन्छ। त्यसै कारण मैले भन्न खोजेको के भने टिचरले पनि विद्यार्थीहरूलाई चाहिँ फेल गराउनु भनेको निरुत्साहित गर्नु हो। पास गराउनुको निम्ति त हामीले सुरुदेखि नै भन्दै गरेको हुनु पर्यो है,
अब शिक्षकमाथि यत्रो दुर्व्यवहार त भएकै हो भन्छु म, होइन? एउटा मार्क्स नदिनु र मार्क्स नदिए बापत शिक्षकमाथि त्यसरी हातपिट गर्नु नै चाहिँ मिल्दैन। अब यसको कानुनी पाटो के छ? यसलाई खालि राजनीतिज्ञहरूले यसलाई समर्थन गरेर आफ्ना विद्यार्थीलाई बचाउनतर्फ लाग्छन् कि अब कानुनी कारबाहीतर्फ गर्न मिल्छ कि के हो? यसलाई कसरी समाधान गर्न सकिन्छ?
होइन। अब अलि यो जुन झगडा जुन अथवा कुटपिटको जुन घटना आयो नि, यसमा अब राजनीतिक रङहरू पनि कतिपयले दिएको होला, त्यसलाई त्यो पेरिफेरीमा मात्रै नहेरौँ न। विद्यार्थीले के देखेन? भविष्य देखेन। मैले यत्रो पैसा खर्च गरेर पढेँ, मैले यत्रो समय लगानी गरेर चाहिँ पढेँ, आएँ, अरू जस्तै आएँ, 10 बजे क्लासमा एटेन्ड भएँ, 4 बजेसम्म बसेर मैले पढेँ, अनि फेरि पनि म फेल हुनु। विद्यालय अथवा क्याम्पस किन खोलिन्छ त? विद्यार्थीलाई फेल गराउनको निम्ति खोलिन्छ? विद्यार्थीलाई पास गराउनुको निम्ति गरिन्छ। पास गराउनुको निम्ति हामीले के गर्नुपर्ने हो सुरुदेखि? त्यो त गर्नै पर्यो। हेर्नुहोस्, कुनै पनि विद्यार्थी स्कुल गएको छ, कलेज गएको छ भने फेल गर्न मिल्दैन, त्यो कुनै पनि हालतमा मिल्दैन। त्यो ह्युमन साइकोलोजीबाट पनि मिल्दैन, त्यो सामाजिक चाहिँ दृष्टिकोणबाट पनि मिल्दैन, त्यो नैतिक दृष्टिकोणबाट पनि मिल्दैन, मिल्दै मिल्दैन। अब विद्यार्थीलाई चाहिँ तपाईँ फेल गराउँदाखेरि उसले पढ्छ त, अब पढ्यो त्यो विद्यार्थीलाई जुन टिचरले प्र्याक्टिकल विषयमा चाहिँ उहाँले फेल गराइदिनु भयो, किन फेल गराइदिनु भनेर रिसले अब यसले चाहिँ क्लासै एटेन्ड गरेन, यसले पढ्दै पढेन, मैले भनेको टेर्दै टेरेन, यसलाई फेल गराइदिन्छु भनेर फेल गराइदिनु भयो। अब फेल गराउँदाखेरि त्यो विद्यार्थी के पोजिटिभ बन्यो त? त्यो विद्यार्थी अब भोलि गएर चाहिँ खरखर पढ्छ त? कुनै कुनै बेला नेगेटिभ फ्याक्टरले पनि काम गर्छ। मान्छेलाई अगाडि बढाउनको निम्ति, मान्छेलाई प्रगति गराउनको निम्ति नेगेटिभ फ्याक्टरले पनि काम गर्छ। तर कति नेगेटिभ चाहिँ फ्याक्टरहरू प्रयोग गर्ने त, नेगेटिभ टुल्सहरू कति प्रयोग गर्ने भन्ने कुरा त फेरि त्यो प्रयोगकर्ताले बुझ्नु पर्यो नि, अथवा टिचरले बुझ्नु पर्यो, डक्टरले बुझ्नु पर्यो। मानिलिउँ जस्तो प्यासेन्टलाई अब तपाईँले चुरोट खानुभयो भने तपाईँ महिना दिनभन्दा बढी बाँच्नुहुन्न अथवा 6 महिनादेखि बाँच्नुहुन्न, तपाईँले छोड्नै पर्छ। यो पनि त एक खालको हुन त निरुत्साहित गरिएको हो, तर यहाँ नेगेटिभ टुल्सले, नेगेटिभ फ्याक्टरले काम गर्छ। त्यो चाहिँ तपाईँको बिरामीले भोलि गएर त्यो अब म त मर्ने नै भएँ, मैले यो चुरोट छोडिनँ भने त अब मर्छन् भनेर चाहिँ डक्टरले पनि भनेका छन्, अब मैले के गर्नु पर्यो त भन्दाखेरि छोड्नै पर्यो भन्ने खालको एक खालको चाहिँ उसले सोच्न थाल्छ कि त यसरी चाहिँ यो तरिकाले पनि जान सकिन्छ। तर सिधै फेल गराउनु, टिचरले चाहिँ तपाईँको उसको गल्ती कमजोरी नदेखिकन सिधै फेल गराउनु भनेको त त्यो त राम्रो कुरा होइन। टिचरले यति चाहिँ बुझ्नै पर्छ। हेर्नुहोस्, क्लासरुममा छिरिसके पछाडि विद्यार्थीहरूलाई कसरी डिल गर्ने, कुन विद्यार्थी कुन कन्डिसनमा छ, उसको समस्याहरू के हो, त्यसको समाधान कसरी गर्ने, मैले चाहिँ विद्यालय प्रशासनसँग कसरी बसेर चाहिँ तपाईँको यो विषयमा डिल गर्ने, त यो कुरालाई चाहिँ टिचरले सुरुदेखि नै ख्याल गर्नुपर्छ। सुरुदेखि ख्याल गरिएन भने चाहिँ यस्तै खालका घटनाहरू घट्छन्। जस्तो प्र्याक्टिकल विषयमा चाहिँ नि
होइन, तपाईँले यो कुरा जान्नुपर्छ कि एउटा राजनीतिक वृत्तको आडमा आएर होइन चर्का चर्की त्यो ठुला ठुला उर्दीहरू गराएर त्यसपछि तपाईँको चाहिँ स्लोगनहरू चान्टहरू गरेर तपाईँको चाहिँ त्यहाँ आक्रमण गरेका होला नि त।
ठिक छ, तपाईँले भनेको जस्तो नेताहरूले पनि के गर्नु पर्यो त भन्दाखेरि विद्यार्थीहरूको जुन सङ्गठन खोलिदिएका छन् त्यसलाई चाहिँ प्रोत्साहित गरेर कुटेरै चाहिँ तपाईँको मार्क्स आउँछ त अब हामीलाई आउँदैन नि त।
त्यो गर्न पाइन्छ? राजनीतिक प्रभाव मात्रै गर्न पाइन्छ?
त्यसरी के अरे विद्यार्थीहरूलाई चाहिँ गाइड गर्ने हो नि नेताहरूले। विद्यार्थी सङ्गठन किन बनाइयो त भन्दाखेरि विद्यार्थीहरूको हक हितका निम्ति। कुनै बेला चाहिँ तपाईँको लाइब्रेरी हुँदैन, लाइब्रेरी हुनैपर्छ भनेर दबाब दिनको निम्ति। कुनै बेला विद्यार्थीहरूको विभिन्न अधिकारहरू हुन्छ, उनीहरू बालबालिका हुन्, बालबालिकाको विभिन्न अधिकारहरू चाहिँ कुनै बेला चाहिँ स्कुल प्रशासनले अथवा चाहिँ क्याम्पस प्रशासनले पुरा नगरिदिरहेको अवस्थामा त्यसका निम्ति त्यो आवाज उठाउनको निम्ति बनाएको हो त्यो विद्यार्थी सङ्गठन। तर टिचरलाई पिट्नको निम्ति, लेक्चरलाई पिट्नको निम्ति, प्रोफेसरलाई पिट्नको निम्ति त होइन नि त।
होइन, यसो कानुनी पाटो के छ, कसरी यसलाई डिल गर्न सकिन्छ त्यो बताउनु न।
अब यसलाई हामीले कानुनी पाटो कस्तो भन्दाखेरि पहिलो कुरो त विद्यार्थीहरूलाई साइकोलोजिकली डिल गर्नुपर्छ। यस्ता घटनालाई मिनिमाइज गर्न, यस्तो घटना हुन नदिनको निम्ति विद्यार्थीलाई जहिले पनि पोजिटिभ दृष्टिकोणले चाहिँ हामीले कपी पनि चेक गराउनुपर्छ। पोजिटिभ रूपले विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ तपाईँको सिकाउनुपर्छ। हुँदैन, गर्दैन, सक्दैन छैन। अब एकाध विद्यार्थीहरू चाहिँ गर्दा गर्दै सक्दैन, उनीहरूलाई हामीले पास गराएरै जानुपर्छ। कोही पनि चाहिँ तपाईँ आफै भन्नुहोस्, तपाईँले कहीँ कतै लगानी गर्नुभयो, त्यो लगानीबाट रिटर्न आएन भने के तपाईँ सन्तुष्ट हुनुहुन्छ? तपाईँले त त्यहाँ त समय पनि दिनुभयो, त्यहाँ त तपाईँले पैसा पनि इन्भेस्ट गर्नुभयो, अनि त्यहाँबाट तपाईँले कुनै बेनिफिट पाउनु भएन भने तपाईँ आक्रोशित अथवा तपाईँलाई रिस उठ्छ कि उठ्दैन? अनि विद्यार्थीले बिहानदेखि बेलुकासम्म स्कुलमा समय पनि बिताएका छन्, त्यो विद्यार्थीले विद्यालयले तोकेको फी पनि तिरेको छ भने ऊ फेरि पनि फेल हुन्छ। है, विद्यार्थीलाई टाइट गराएर पढ्ने बनाउने भन्ने अर्को कुरा होला, तर फेल गराएर चाहिँ विद्यार्थीहरू चाहिँ कहिले पनि सन्तुष्ट हुँदैनन्। समाज त्यसरी अगाडि बढ्दैन। फेल गराउनु भनेको त नेगेटिभ कुरा हो नि, यसको कुनै पनि नियम हुँदैन। अब विद्यार्थीले पिट्याएर कुनै टिचरलाई भनेर अब त्यो विद्यार्थीलाई हामीले पाता कसेर बाँधेर जेल हाल्न मिल्छ र मिल्दैन नि।
कुनै कुनै विद्यालयमा त विद्यालयले शिक्षकलाई पिट्यो भने शिक्षकहरूको जमात मिलेर चाहिँ विद्यार्थीलाई पिटेको घटना पनि छ।
एउटा कुरा हामीले के कुरा बुझ्नुपर्छ भने विद्यार्थीले मात्रै गल्ती गर्छन् भन्ने जुन हाम्रो सोच छ नि त्यो होइन, टिचरले पनि ठुलो गल्ती गरिरहेको हुन्छ। अनि त्यो कुरालाई चाहिँ अब गुरुहरूले पनि सुधार गर्ने कि नगर्ने त, गुरुआमाहरूले सुधार गर्ने कि नगर्ने त?
तपाईँको नजरमा के, तपाईँको नजरमा कुरा गर्नु न, तपाईँको नजरमा तपाईँले को सही जस्तो लाग्छ यहाँ र कसले न्याय पाउनुपर्छ जस्तो लाग्छ?
यहाँ विद्यार्थीहरूले टिचरलाई पिट्ने बित्तिकै विद्यार्थीले गल्ती गरेको भनेर देखिन्छ। तर पहिलो कुरो म के भन्दैछु त भन्दाखेरि टिचरले विद्यार्थीलाई डिल गर्नको निम्ति जान्ने कि नजान्ने,
होइन, त्यो कुरा छोडिदिनु न। अब उनीहरू फेल भइहाले, पढ्दै नपढेपछि, लेख्दै नलेखेपछि, सोधेको उत्तरको प्रश्न नदिन सकेपछि विद्यार्थी फेल हुन्छन्, यो सामान्य कुरा हो। तर यो बताउनुहोस्, अब विद्यार्थीलाई कानुनी रूपमा उनीहरूलाई दायरामा ल्याउने कि नल्याउने, यो मिल्छ कि मिल्दैन?
त्यो अनुशासनको जुन अनुशासनका केही नियमहरू हुन्छन्। तर विद्यार्थीलाई चाहिँ तपाईँको हेर्नुहोस्,
कुन लेभलका विद्यार्थीहरू यिनीहरू?
यिनीहरू त तपाईँको विद्यालय लेभलकै रहेछन्।
अनि विद्यालय लेभलका विद्यार्थीले आफ्नो शिक्षकलाई पिट्ने त्यसरी, यस्तो पनि हुन्छ?
त्यही त मैले भन्दैछु नि त, यहाँ यस्तो छ, त्यो विद्यार्थीहरू भनेको लगभग बालबालिका टिनेजको अवस्था हो।
यो त लाजमर्दो कुरा भयो।
हेर्नुहोस्, त्यो टिनेजको अवस्थामा विद्यार्थीहरूलाई हामीले कन्ट्रोल गर्न पनि जान्नुपर्छ, विद्यार्थीहरूसँग बोल्न पनि जान्नुपर्छ, विद्यार्थीसँग चाहिँ डिल गर्न पनि जान्नुपर्छ। व्यवहार गर्न जानेन भने विद्यार्थी भनेको त तपाईँको हेर्नुहोस् बालबालिका हुन्, टिनेज हुन्, उनीहरूले धेरै कुराहरू बुझ्थे भने त यस्तो खालको घटना आउँदै आउँदैन थियो नि। यहाँ के देखिन्छ त भन्दाखेरि अब विद्यार्थीको मात्रै सरासर उनीहरूको मात्रै गल्ती भन्न पनि मिल्दैन। अब यहाँ पहिलो कुरो के भने रिजन के हो त? प्र्याक्टिकल विषयमा उनीहरू फेल भए। वास्तवमा प्र्याक्टिकल विषयमा फेल गराउनै मिल्दैन। त्यस्तै डल माइन्डेड विद्यार्थी हो भने नि मात्रै फेल हुन्छ क्या। अत्यन्तै डल माइन्डेड, उसको चाहिँ साइकोलोजिकली नै ठिक छैन।
कतिजना विद्यार्थी फेल भएर रहेछन् त्यहाँ, थाहा छ तपाईँलाई?
एक दुईजना चाहिँ विद्यार्थी फेल भयो भन्ने कुराहरू आइरहेको छ।
अनि एक दुईजना विद्यार्थी फेल भएकोमा कतिजना विद्यार्थी मिलेर चाहिँ शिक्षकलाई पिटेका?
जस्तो म पनि चाहिँ तपाईँ धेरै ठाउँ पढाइरहेको छु, पढाउँछु। विद्यार्थीहरूलाई हामीले फेल गराउनै मिल्दैन। पहिलो कुरो कुन विद्यार्थी कसरी फेल हुने अवस्था भन्ने कुरो एउटा टिचरले बुझ्नै पर्छ। क्लासरुममा डिल गरिरहेको बेलामा कुन विद्यार्थी कुन कन्डिसनको भनेर मैले बुझ्नुपर्छ। त्यो मेरो दायित्व हो, मैले जानकारी गराइरहनु पर्ने हुन्छ। एकसाथ ट्युसन गराउनु पर्ने हो कि उसलाई छुट्टै चाहिँ केयर गर्नुपर्ने हो कि त्यो मैले बुझ्नुपर्छ। हेर्नुहोस्, अब विद्यार्थीलाई लास्टमा ल्याएर चाहिँ सिधै फेल गराउनु त मिल्दै मिल्दैन। हेर्नुहोस्, त्यसरी फेल गराउनु भनेको चाहिँ लापरवाही हो कि त त्यो विद्यार्थीको मैले भने नि अघि अत्यन्तै डल माइन्डेड छ भने त्यो विद्यार्थी फेल हुन्छ। तर डल माइन्डेडहरूले त कहिले यस्तो पिट्ने सम्मको अवस्थामा जाँदै जाँदैनन्, किनभने त्यो आँट गर्न पनि सक्दैन। त्यसकारण अब के हो भने विद्यार्थीले पनि केही अनुशासनका पाठहरू सिक्न जरुरी छ। उनीहरूले 100% चाहिँ टिचरलाई पिटे अरे, उनीहरूले चाहिँ राम्रो काम गरे, मैले स्याबासी दिनुपर्छ भनिरहेको छुइनँ। मैले के भनिरहेको छु भने त्यस्तो घटना हुन नदिनको निम्ति टिचर र विद्यार्थी प्रशासनले पनि सुरुबाटै ध्यान दिनुपर्छ। कुन विद्यार्थी कुन कन्डिसनमा छ, कुन विद्यार्थी कहाँ खेलेर बसिराखेको छ, कुन विद्यार्थीले चाहिँ कसरी पढिराखेको छ, उहाँहरूसँगको अथवा चाहिँ अभिभावकसँगको सम्पर्क हाम्रो कस्तो छ, विद्यार्थीको कन्डिसन, विद्यार्थीको पढाइ सम्बन्धी हामीले चाहिँ कुन ढङ्गले चाहिँ प्यारेन्ट्सहरूलाई जानकारी गराइराखेका छौँ, विद्यालय प्रशासनलाई चाहिँ जानकारी गराइराखेका छौँ, हामीले कसरी चाहिँ क्लासरुममा डिल गरिराखेका छौँ, कुन विद्यार्थीले कुन ग्रेड ल्याइरहेको छ भन्ने कुरा त त्यो टिचरले चाहिँ तपाईँको जान्नै पर्छ।
यसमा यसो हेर्दाखेरि सम्पूर्ण रूपले स्कुलको प्रशासनमा कमजोर देखिन्छ।
सबैको यहाँ चाहिँ तपाईँको हेर्नुहोस्,
अनुशासन प्रशासनमा तपाईँको कुनै पनि राम्रो राम्रो स्कुलमा चाहिँ डिसिप्लिन इन्चार्जहरू राखेको हुन्छ र यो स्कुलमा सायद डिसिप्लिन इन्चार्जको कमी भएकोले गर्दाखेरि यो घटना घटेको हुनुपर्छ जस्तो मलाई लाग्छ।
पहिलो कुरो हामीले टिनेज का विद्यार्थीहरूलाई कहिले पनि
होइन, टिनेजका विद्यार्थीहरूलाई पनि तपाईँले बाउन्सरहरू र लगायतका डिसिप्लिन इन्चार्जहरू तपाईँले खटाउन सक्नुभयो भने आफ्नो कलेजमा राम्रो तलब दिएर कन्ट्रोलमा आउन सक्छन्। राम्रो मार्सल आर्ट सिकेका ल्याउन सक्नु पर्यो डिसिप्लिन राख्नको लागि त, अनुशासन राख्नलाई लाइनमा खडा गराउनु पर्यो।
अब तपाईँले
कसैले चाहिँ त्यहाँ टिचरहरूसँग बदमासी काम गरेको देखेपछि उसलाई कारवाहीको दायरामा ल्याउनु निरन्तर त्यो काम गर्यो भने कुनै पनि स्टुडेन्टले भोलिको दिनमा टिचरमाथि हात उठाउने हिम्मत राख्दैन।
त्यो त तपाईँले यो नेपालको परिवेशको कुरा गर्नुभयो। अमेरिका, जापान, चाहिँ चिन अनि अरू जुन एडभान्स र अत्यन्तै धनी देशहरूमा चाहिँ यस्तो ट्रेन्डै छैन। बाउन्सर राखेर चाहिँ टिचरले विद्यार्थी कन्ट्रोल गर्ने होइन, डिआई राखेर चाहिँ तपाईँको कलेज र स्कुलहरू चलाउने भन्ने त नि त्यस्तो छँदै छैन।
त्यो त हुनु पर्यो नि त। त्यो त त्यहाँ त अत्याधिक रूपमा
होइन, त्यो त फोर्सफुल्ली
स्वतन्त्रताको चाहिँ दुरुपयोग हो। त्यो कुनै पनि स्वतन्त्रताको सीमितता हुन्छ, लिमिट हुन्छ, त्यसलाई तोड्न दिनु भएन।
तपाईँले त त्यो फोर्सफुल्ली सिकाउने कुरा गर्नुभयो, सिक्ने कुरामा होइन, त्यस्तो होइन।
त्यसै कारणले गर्दा नेपालमा कानुन हुँदैन, हुनु हुँदैन भन्दै हुनुहुन्छ तपाईँले। नेपालमा पुलिस प्रशासन हुनु हुँदैन भन्दै हुनुहुन्छ तपाईँले।
लोकतन्त्रले
नेपालमा वकिल हुनु हुँदैन, अधिवक्ता हुनु हुँदैन भनिरहनु भएको छ तपाईँले।
त्यस्तो होइन, बिल्कुल तपाईँले गलत जस्टिफाई गरिरहनु भएको छ मैले भनेको कुरा।
कसरी गरेर जस्टिफाई गरिरहेको छु मैले?
मैले जस्तो संविधानले के भनेको छ त भन्दाखेरि हरेक ठाउँमा
हिजोको दिनमा त्यो टिचर मरेको भइदिए भए तपाईँले के भन्नुहुन्थ्यो? यस्तै कुरा उत्तर दिएर हुन्छ तपाईँले?
सुन्नु, हाम्रो अहिले संविधान कस्तो बनेको छ भने लोकतान्त्रिक संविधान बनेको छ।
तपाईँले विद्यार्थीले यसो गर्न पाउँछ भन्दै गर्दाखेरि भोलिको दिनमा विद्यार्थीहरूले टिचरलाई मार्न पनि सक्छन्।
होइन, हजुरले गलत हाम्रो जुन संवादलाई, हाम्रो जुन कन्भर्सेसनलाई गलत डिरेक्सनमा लानुभयो। मैले त्यो भनिराखेकै छैन। मैले के भनिराखेको छु त भन्दाखेरि हाम्रो अहिलेको संविधान भनेको लोकतान्त्रिक संविधान हो। त्यो लोकतन्त्र घरमा पनि आउनुपर्छ, श्रीमान श्रीमती बिचमा पनि तपाईँको।
होइन, लोकतन्त्रको अर्थ के? टिचरहरूमाथि हातपात गर्नु त्यही हो लोकतन्त्रको अर्थ?
त्यही त म तपाईँलाई बताउँदैछु। लोकतन्त्र भनेको पहिलो कुरो जब जब कन्फ्लिक्ट आउँछ तब तब एक आपसले सुन्ने र त्यसलाई चाहिँ सुनेर त्यसको निकास निकाल्ने हो।
कन्ट्रोल मेकानिजम हुँदैन, कन्ट्रोल मेकानिजम हुँदैन, सोसल कन्ट्रोल हुँदैन लोकतन्त्रमा।
तर होइन, सुन,
यही हो लोकतन्त्र?
त्यही त म भन्दैछु। लोकतन्त्रमा पहिलो कुरो तपाईँ र मेरो डिबेट हुन्छ भने मैले तपाईँको कुरा सुन्ने र तपाईँले मेरो कुरा ध्यानपूर्वक सुन्ने। कसले चाहिँ अन्यायपूर्ण बोलिरहेको छ, अन्यायपूर्ण व्यवहार गरेको छ, उसले करेक्सन गरेर जाने हो।
खोइ त यहाँ करेक्सन भएको त
म अब के भन्दैछु भने हामीले त्यस्तो प्रकारको संविधान बनाएका छौँ। अब त्यो संविधान कहाँ कहाँ लागू हुनुपर्छ? एउटा घरमा पनि लागू हुनुपर्छ कि श्रीमान श्रीमती बिचमा पनि त्यो लागू हुनुपर्छ? श्रीमानले श्रीमतीलाई तथानाम गाली गरेर चाहिँ पिट्ने जुन खालको पहिलेको ट्रेन्ड थियो त्यो कुरा हटाउनु पर्यो। यदि श्रीमानले गल्ती गरिराखेको छ भने श्रीमतीका कुराहरू ध्यानपूर्वक सुन्ने र त्यो उसले भनेका कुराहरू पनि ठिक छ भने त्यहाँ मान्ने। त्यसो हुँदाखेरि झगडा हुँदैन। एउटाले अर्कोलाई जब दबाब दिइन्छ, एकले अर्कोलाई जब अन्यायपूर्ण व्यवहार गरिन्छ अनि त्यहाँ कन्फ्लिक्ट हुने हो। त्यसकारण हाम्रो लोकतान्त्रिक संविधानले के भन्छ भने एक आपसमा पहिलो कुरा मन्थन गर्ने, सुन्ने, छलफल गर्ने। के विद्यार्थी र टिचर बिचमा छलफल भयो त यो घटना हुनुभन्दा पहिले? क्लासरुममा तपाईँको त्यो संवाद भइरहेको बेलादेखि ल है बाबु तिम्रो त मार्क्स अत्यन्तै कमजोर छ है, मैले यो विषयमा चाहिँ आमा बुवालाई पनि भनिरहेको छु है, यो विषयमा मैले विद्यालय प्रशासनलाई पनि जानकारी गराइरहेको छु है, भोलि गएर बाबुले मलाई फेल गराइदिनु भयो भन्ने खालको कन्डिसनमा बाबुहरू पनि जानु भएन है। मैले त तपाईँले जे जति मेहनत गर्नुहुन्छ, जति परिश्रम गर्नुहुन्छ त्यो बराबरको मार्क्स दिने हो। तपाईँहरू आफै हेर्नुहोस्, तपाईँहरूको कपी तपाईँले चाहिँ कहाँ र कति मार्क्स पाउनुहुन्छ भन्ने कुरो त तपाईँ आफै चाहिँ हेर्नुहोस् भनेर भनिराखेको त्यो विद्यार्थीहरू आकर्षित हुँदैन थियो होला नि त।
होइन नि। तपाईँको टिचर होइन नि, तपाईँको टिचरमाथि दादागिरी देखाएर फेल हुनपर्ने विद्यार्थी पनि पास हुन सक्ने सम्भावना त गर्न सकिँदैन नि।
सुन्नु न, कतिपय
यहाँ त अहिले दादागिरी देखाउन खोज्छन् विद्यार्थीहरू।
मैले कुरा बुझेँ, होइन होइन
सानो उमेरमा अहिले तपाईँको ड्रग एडिक्ट भइसकेका छन्, चुरोट खाएर हिँड्छन्।
होइन, 100% विद्यार्थीहरू सबै राम्रा गर्छन् भनेर म भनिरहेको छैन, फेरि पनि म तपाईँलाई भन्दैछु।
त्यो त त्यही कुरा तपाईँले स्पष्ट पार्दैछु।
तर मैले भन्दैछु यहाँ कन्फ्लिक्ट, यहाँ
एउटा बदमास विद्यार्थीले चाहिँ टिचरमाथि हातपात गर्दाखेरि त्यो बदमास विद्यार्थीमाथि यहाँ एक्सन हुनु पर्दैन?
जस्तो यहाँ कन्फ्लिक्ट किन भयो त?
त्यहाँ स्कुलबाट त्यो विद्यार्थीले निकाल्ने कि ननिकाल्ने, अब कारवाही गर्ने कि नगर्ने, सस्पेन्ड गर्ने कि नगर्ने, त्यतातिर लाग्नुहोस् न।
हो, अब यो तपाईँ भन्दै हुनुहुन्छ कि नेगेटिभ एङ्गलबाट
कसरी नेगेटिभ भयो? तपाईँले कुनै पनि संस्थामा तपाईँ त्यहाँ आबद्ध हुनुहुन्छ भने तपाईँको त्यहाँ डिसिप्लिन छैन भने तपाईँमाथि कारवाही हुँदैन? कस्तो कुरा गर्नुहुन्छ तपाईँ यार?
मेरो बुझाइमा के हो भने एउटा विद्यार्थी उसको मेन्टली ऊ ठिक छ, कन्डिसनको ठिक छ भने त्यो विद्यार्थीलाई हामीले राम्ररी सम्झायौँ बुझायौँ भने आज बुझ्दैन, भोलि बुझ्दैन, तर पर्सिबाट त केही न केही त बुझ्न सक्छ नि त, थाल्छ नि त। तर सुरुमै उसले बुझेन भनेर तपाईँले लाठी र मुरी गर्न थाल्नुभयो र पिट्न थाल्नुभयो भने त्यो विद्यार्थी के पोजिटिभ होला?
यहाँ त टिचरलाई भन्दा टिचरलाई चाहिँ लाठी र यहाँ मुर्की हानिरहेका छन् विद्यार्थीले। सर,
विद्यार्थी त तपाईँको टिनेज हो, उनको बुझाइ त्यो छ नि त।
उनको बुझाइ भएर के गर्ने?
उनीहरू सुन्नु न,
स्कुलको डिसिप्लिनमा रहनु परेन, नियम कानुनको दायरामा रहनु परेन, अनुशासनमा रहनु परेन विद्यार्थीले?
विद्यार्थी धैर्य गर्न नसक्ने, उनीहरूको चाहिँ तपाईँको त्यो साइकोलोजी हुन्छ। अब टिचरले पनि त्यस्तै खालको व्यवहार गर्ने हो त? होइन नि। टिचर त संयमित हुन जरुरी छ। टिचरले पहिलो कुरो हात हाल्नुभन्दा पहिले, टिचरले पहिलो कुरो गाली गलोज गर्नुभन्दा पहिले सम्झाउनेतर्फ जाने हो कि
होइन, तपाईँ गाली गलौज, तपाईँले गाली गलौज हात हाल्नुभन्दा अगाडिको कुरा गर्दै हुनुहुन्छ। यहाँ हामीले के कुरामा छलफल गरिरहेका छौँ भने विद्यार्थीले राम्रोसँग पढेन, विद्यार्थीले राम्रोसँग उत्तर दिन सकेन र प्र्याक्टिकलमा फेल भयो दुई तिनजना विद्यार्थी, र यिनले चाहिँ फेल भएको रिसमा चाहिँ टिचरलाई गएर पिटे, मारपिट गरे भनिरहेका छौँ यहाँ त।
कुनै पनि घटना हुन्छ भने नि बिचमा छलफलको खडेरी परेको हुन्छ।
होइन, तपाईँको कन्डिसनै त्यहाँ फेल हुने कन्डिसन आयो भने कसरी छलफल गर्ने?
सुन्नुहोस् न, एउटा
तिमीलाई फेल बनाइदिउँ कि पास बनाइदिउँ भनेर छलफल गर्ने मिल्छ त्यसमा?
त्यस्तो होइन, मैले भन्न खोजेको त्यो विद्यार्थी फेल हुने कन्डिसनको थियो भने सुरुबाटै उसँग चाहिँ छलफल भइरहेको हुनुपर्थ्यो, संवाद भइरहेको हुनुपर्थ्यो, त्यो विषयमा चाहिँ प्यारेन्ट्सहरूलाई जानकारी भएको हुनुपर्थ्यो, अथवा चाहिँ विद्यालय प्रशासनलाई हामीले यो विषयमा चाहिँ जानकारी गराइरहेको हुनुपर्थ्यो र यस्तो खालको घटना हुँदैन थियो। यो त एक्कासी चाहिँ तपाईँको टिचरले फेल गराइदियो, त्यसको रियाक्सन देखियो। हेर्नुहोस्, त्यसको रियाक्सन के भयो त भन्दाखेरि टिचरलाई पिट्नुपर्ने कन्डिसन आयो, विद्यार्थीहरू त्यसरी आक्रोशित भए। किन उसले के देखेन त भन्दाखेरि त्यो विद्यार्थी सरी त्यो टिचरको क्लासमा बसेर पढिरहँदाखेरि उसले आफ्नो भविष्य देखेन।
होइन, त्यो त तपाईँले लोकतन्त्र अथवा तपाईँको विकृत प्रकारको विचारलाई तपाईँले यहाँ भरिरहनु भएको हुन्छ।
होइन, यो सुन्नु, त्यो होइन, फेरि
टिचरले राम्रोसँग पढाइरहेको हुन्छ, टिचरले राम्रोसँग बुझाइरहेको हुन्छ, विद्यार्थीले बुझ्न प्रयास गरिरहेको हुँदैन। हरेक विद्यार्थी तपाईँको पढ्ने खालका विद्यार्थी हुँदैनन्, खालि कहिलेकाहीँ क्लासमा आउने, नपढ्ने अनि दादागिरी देखाएर पास हुन खोज्ने, यस्तो यो के खालको लोकतन्त्र हो यो?
सुन्नु, लोकतन्त्र भने सुन्नु, लोकतन्त्र भनेको चाहिँ छाडातन्त्र होइन।
त्यही त भन्दैछु, छाडतन्त्र हो।
सुन्नु न, फेरि पनि तपाईँले चाहिँ लोकतन्त्र भनेको छाडातन्त्र, नपढे पनि केही नगर्ने, होमवर्क नगरे पनि केही नगर्ने भन्ने होइन। पहिलो कुरो टिचरले बढी से बढी बुझाउनेतर्फ जाने।
कति बुझाउने, अरू बढी बुझाउने कि अब क्लास कम्प्लिट गर्ने?
सुन्नु न, एउटा कुरो के भन्दाखेरि क्लासलाई फिनिस गर्ने, च्याप्टर फिनिस गर्ने, कोर्सहरू फिनिस गर्ने, कुनै पाठहरू फिनिस गर्नेतिर मात्र होइन, विद्यार्थीको बुझाइलाई बढाउने कुरो चाहिँ टिचरको पहिलो जिम्मेवारी हो।
हरेक विद्यार्थीलाई बुझाएर साध्य हुँदैन नि त, हरेक विद्यार्थीलाई बुझाएर साध्य हुँदैन। टिचरले हरेक विद्यार्थीलाई बुझाएर साध्य हुँदैन क्या, विद्यार्थी आफैले बुझ्न प्रयास गर्नुपर्छ। तपाईँलाई मैले सयौँचोटि बुझाउँदा पनि तपाईँ बुझ्न प्रयास गर्नु भयो भने तपाईँलाई मैले बुझाउन सक्छु अब? त्यो हो क्या समस्या।
त्यो विद्यार्थीले बुझ्दैन, तपाईँले भनेको कुरो मान्छु, तर त्यो विद्यार्थी किन बुझ्दैन त भन्दाखेरि उसले लेभल मिट गरेर पढेको हुँदैन। नर्सरीमा जुन लेभलमा पास हुनुपर्ने थियो त्यो लेभल मिट, त्यो नर्सरीबाट कुरा आउँछ कि फेरि एकैचोटि विद्यार्थीलाई हामीले फेल गऱ्यौँ, त्यो त तपाईँको नर्सरीदेखिको नर्सरीको लेभल कुन हुनुपर्थ्यो त, त्यहाँ चाहिँ तपाईँको मिट गराएर चाहिँ अगाडि बढाउनु पर्थ्यो। एलकेजीमा आइसके पछाडि, युकेजीमा आइसके पछाडि लेभल मिट गर्नु पर्थ्यो। वान क्लासमा उसको चाहिँ लेभल मिट गरेर मात्रै उसलाई हामीले अपग्रेड गरेर जानु पर्थ्यो। त्यहाँदेखि चाहिँ तपाईँको समस्याहरू जकटिएर रह्यो। अब एकैचोटि माथि आइसके पछाडि हामीले फेल गराउँदाखेरि विद्यार्थीको रियाक्सन हुन्छ त्यसरी। त्यसो भएको हुनाले मैले भन्न खोजेको कुरा के भने हामीले सानैदेखि विद्यार्थीलाई चाहिँ गाइड गर्दाखेरि उसको विषयमा चाहिँ अथवा उसको चाहिँ तपाईँको क्यापेसिटी के हो, उसले कति सिक्न सक्छ त, त्यो क्षमता चाहिँ टिचरले बुझ्न जरुरी छ। त्यो क्षमता चाहिँ त्यो विद्यालय प्रशासनले बुझ्न जरुरी छ।
त्यो बुझेको कारणले त ऊ शिक्षक बन्यो त, त्यो बुझेको कारणले स्कुल बन्यो त, त्यो बुझेको कारणले प्रशासन बन्यो त, न त किन चाहिँ बन्थ्यो त?
सुन्नुहोस्, छलफल भएको छैन, एकैचोटि चाहिँ तपाईँको समस्या देख्यो भने त्यसको रियाक्सन हुन्छ।
हरेक विद्यार्थीको लेभल त्यहाँ जाँच पडताल गरेर त्यो सिकाउन थाल्यो भने त त्यहाँ हजारौँ विद्यार्थी होला, त्यहाँ चाहिँ पचासौँ विद्यार्थी होला, त्यहाँ चाहिँ हरेक स्टुडेन्टको लेभल अनुसार पढाउन थाल्यो भने त कसैले बुझ्दैन। त्यहाँ कोही पढ्दै नपढ्ने टाइपका हुन्छ, त्यसलाई चाहिँ ध्यान दिएर गर्न थाल्यो भने त बर्बाद हुन्छ क्लासमा।
त्यसैले त टिचिङ प्रोफेसन हो
यहाँ त नेपालमा अथवा संसारमा सर्भाइभल अफ फिटेस्टको कुरा पनि आउँछ नि त।
गुड।
कसैलाई मारकाट गरेर सर्भाइभल अफ फिटेस्ट हुने होइन नि।
टिचिङ प्रोफेसन त्यसैले बहुत गाह्रो प्रोफेसन हो। यो त्यति सजिलो प्रोफेसन होइन। हेर्नुहोस्, विद्यार्थी फेल हुन्छन्, उनीहरू आफै पढ्दैनन्, त्यसको दोष टिचरलाई जान्छ, विद्यालयलाई जान्छ। विद्यार्थीले चाहिँ फटाइ काम गर्छन्, त्यसको चाहिँ फेरि दोष त्यही टिचरलाई जान्छ। विद्यार्थी आफैले नपढिसके पछाडि त्यो टिचरले चाहिँ के गर्नु? टिचरसँग त कुनै जादुको छडी छैन नि, त्यस्तो चाहिँ तपाईँको कुनै दबाई छैन। स्वाट्ट खुवाउने बित्तिकै चाहिँ विद्यार्थी पास भइहाल्ने। विद्यार्थीले मेहनत गर्नुपर्ने हुन्छ।
मेहनत त गर्दैन विद्यार्थीले, यस्तो दादागिरी गरेर पिटेर अनि पास हुन खोजेर हुन्छ त?
टिचर सुन्नु न, टिचर क्लासरुममा बिहानदेखि बेलुकासम्म उभिएर मेहनत गरेर पढाइरहेको छ। विद्यार्थी आफै ध्यान दिँदैनन्, विद्यार्थी आफै मेहनत गर्दैनन्, पढ्दैनन्, फेल हुन्छन्। अनि त्यसको दोष कसलाई जान्छ? अनि टिचरलाई जान्छ। अनि टिचर आक्रोशित हुन्छ कि हुँदैन?
होइन, त्यो टिचर आक्रोशित हुने के गर्ने अर्को प्रसङ्गमा जानु न। मैले भन्न खोजेको हामी कहाँ केन्द्रित हौँ भने यो घटनामा केन्द्रित हौँ।
यसमा पहिलो कुरो गार्जेनको हिसाबमा म भन्दैछु, टिचरको केही न केही गल्ती छ। मैले भने तपाईँले विद्यार्थीले फी पनि तिरेको छ, विद्यार्थीले सुन्नु न, विद्यार्थीले तपाईँ आफै भन्नु न,
होइन, विद्यार्थीले फी तिरेको छ, विद्यार्थीले एक्जाम दियो, विद्यार्थीले पढ्यो, तर पास हुन सक्नु पर्यो, उत्तीर्ण हुन सक्नु पर्यो।
फेरि पनि हामीले
तपाईँ पनि अन्डाकोषबाट एकैचोटि आमाको गर्भमा जाँदाखेरि तपाईँको अरू अन्डकोषहरूसँग तपाईँको चाहिँ त्यहाँ कम्पिटिसन भयो त, अरू फेल भए, त्यसरी उत्तीर्ण हुन सक्नु पर्यो नि त जीवनमा पनि। दादागिरी देखाएर, मारपिट गरेर, चक्कु देखाएर, धाक धम्की लाएर पास हुन खोज्ने, आफ्नै टिचरलाई धम्की देखाउने, आफ्नै बाउलाई मार्ने, आफ्नै आमासँग निहुँ खोज्ने, छोराछोरी हुन खोज्ने त ठिक देखिएन नि त। जनता हुन खोज्ने त ठिक देखिएन, विद्यार्थी हुन खोज्ने ठिक देखिएन।
यस्तो खालको घटना हुन नदिनको निम्ति के गर्नुपर्छ त भन्दाखेरि पहिलो कुरो विद्यार्थीहरूसँग हामी नजिक रहेर व्यवहार गर्नुपर्छ। विद्यालय प्रशासनले पनि विद्यार्थीहरूसँग चाहिँ परामर्श गरिरहनुपर्छ। यो एकैचोटि आएर हामीले पछाडि उसको समस्या देखाएर त हुन्छ त? यो भनेको त एकैचोटि समस्या देखाइएको हो नि त। अनि विद्यार्थीहरू चाहिँ टिचरलाई पिट्ने अवस्थामा पुगे। तपाईँलाई कसैले सुरुबाटै तपाईँको समस्या देखाइदिँदैछ भने तपाईँ अलिक सजग बन्नुहुन्छ, अलिक तपाईँ सावधानी अपनाउनुहुन्छ र मेहनत पनि गर्नुहुन्छ। तर एकैचोटि तपाईँको समस्या देखाएर तपाईँलाई चाहिँ तल झार्यो भने तपाईँको रियाक्सन के हुन्छ त? कसैले रोक्न सक्छ? त्यसकारण यहाँ मैले भन्न खोजेको के हो भन्दाखेरि विद्यार्थीहरूको समस्यालाई हामीले सुरुबाटै पहिचान गरेर सुरुबाटै त्यो ढङ्गले चाहिँ डिल गर्दै गरेको भएदेखि सायद मलाई लाग्छ विद्यार्थीहरू पिट्ने ठाउँसम्म पुग्ने थिएनन् होला, यसरी आक्रोशित हुने थिएनन् होला। यहाँ के देखिन्छ त भन्दा पहिले हाम्रो डिल भएन, टिचरले पनि त्यसरी डिल गरेन, न विद्यालय प्रशासनले त्यसरी डिल गर्यो, न प्यारेन्ट्सहरू चाहिँ त्यसरी सजग भए। यहाँ एकैचोटि त विद्यार्थीलाई फेल गराउँदाखेरि विद्यार्थीले के देखेन त भन्दाखेरि आफ्नो भविष्य देखेन। मैले त्यही टिचरसँग पढ्ने बिहानदेखि बेलुकासम्म, त्यही विद्यालयलाई मैले पैसा तिरेको छु, अनि म त्यो स्कुलमा फेल हुनुपर्ने,
होइन, कुन लेभलको एक्जाममा फेल भएको यिनीहरू, कुन लेभलका?
स्कुल लेभलकै भनौँ न, तपाईँको
होइन, स्कुल लेभलका, बोर्ड एक्जामको त होइन नि यो।
जहाँसुकै होस् फेल भन्ने चिज सुन्नु, फेल भन्ने चिज हो के हो त भन्दाखेरि
एउटा जब बोर्ड एक्जाममा नभएर, एसएलसीमा फेल नभएर चाहिँ एउटा क्लास टेस्टमा, एउटा स्कुलको टेस्टमा फेल हुँदाखेरि यति साह्रो आक्रोश देखाउन, दादागिरी देखाउन मिल्छ एउटा राजनीतिको आडमा, राजनीतिक वृत्तको आडमा? कुनै अहिले सरकार नआयो भन्दैमा चाहिँ यस्तो राजनीतिक तरिकाले अगाडि बढ्न सकिन्छ?
अब यसमा चाहिँ सम्बन्धित निकायले सुन्नु न, सम्बन्धित निकायले एउटा चाहिँ तपाईँको नीति नियम बनाउन जरुरी छ।
यहाँ राजनीतिक समस्या देखिन्छ यहाँ।
नीति नियम भनेको कस्तो त भन्दाखेरि विद्यालय लेभलमा विद्यार्थीहरूसँग चाहिँ नजिक रहेर चाहिँ तपाईँको यी कुराहरू गर्नुपर्ने हुन्छ। विद्यार्थीहरूका समस्याहरूको बारेमा चाहिँ बढी छलफल गर्नुपर्ने हुन्छ। किन हामीले पढाइरहेको कुरा, किन हाम्रा टिचरहरूले पढाइरहेको कुरा त्यति प्रभावकारी भइरहेका छन्, विद्यार्थीहरू चाहिँ फेल भइरहेका छन्, वर्षेनी चाहिँ तपाईँको फेलको सङ्ख्या बढेर गइरहेको छ भन्ने विषयमा सम्बन्धित निकायले खास गरेर विद्यालय प्रशासनले ध्यान दिन जरुरी छ। विद्यालय प्रशासनले ध्यान दिएर चाहिँ तुरुन्तै एक्सन लिएर त्यसलाई करेक्सन गरेन भने यो खालको रियाक्सन गोर्खामा मात्रै होइन, देशभरि धेरै ठाउँ हुनसक्छ।
त्यो त विद्यार्थीले स्कुल चेन्ज गर्न सक्नु पऱ्यो नि त, उसको अभिभावकले स्कुल चेन्ज गर्न सक्नु पऱ्यो। यदि उसलाई स्कुलको वातावरण मन परेन, टिचर मन परेन भने।
सुन्नु न, त्यो यदि त्यो विद्यार्थीको स्वभावै त्यस्तो छ, त्यस्तो खालको हो भने चाहिँ तपाईँको अभिभावकलाई हामीले जानकारी गराइरहेको हुनुपर्छ, विद्यालय प्रशासनलाई हामीले जानकारी गराइरहेको हुनुपर्छ। त्यहाँको पढाइको अवस्था कस्तो छ त, पढाउने चिज भनेको त्यत्तिकै चाहिँ तपाईँको किताब लिएर चाहिँ हामी क्लासरुममा छिर्ने बित्तिकै विद्यार्थीले बुझ्ने कुरा हुन्छ? विद्यार्थीको लेभलमा जानुपर्ने, विद्यार्थी भनेको भर्खर सिक्दै गरेका कलिला बालबालिका हुन्। तपाईँ हाम्रो जस्तो छिपिएको दिमागले त त्यो कुराहरू बुझ्दैन भने विद्यार्थीले कसरी बुझ्छ? अनि त्यस्तो गाह्रो चिज बुझाउनको निम्ति टिचरले पनि बहुतै मेहनत गर्नुपर्ने हुन्छ, प्यारेन्ट्सले पनि मेहनत गर्नुपर्ने हुन्छ, उता विद्यालय प्रशासनले पनि चाहिँ तपाईँको एडमिनिस्ट्रेसन चाहिँ चुस्त दुरुस्त बनाएको हुनुपर्छ, अनि न विद्यार्थी फेल हुँदैनन्। अरू बेला विद्यालय प्रशासन पनि सुतेर बस्छ, टिचरहरू पनि सुतेर बस्छन्, कहिलेकाहीँ त तपाईँको कुर्सीमै घुरेर पनि बस्छन् उनीहरू, सुत्छन्।
त्यो त विद्यार्थी पनि क्लासमा सुतिरहेका हुन्छ नि सर, कहिलेकाहीँ थकाइ लागेको हुन्छ, कतिचोटि चाहिँ फ्री टाइम हुन्छ, त्यति बेला सुत्न, त्यति बेला चाहिँ निदाउँदा के फरक पर्यो त?
उनीहरूको पाटो छोड्नु न, सुन्नु न, हो त्यो विद्यार्थीहरू सुन्नु न, विद्यार्थीहरू घुर्छन् भने त्यो टिचरले चाहिँ नघुर्ने बनाउने टिचरको काम हो नि।
होइन, घुर्ने भनेर कहिलेकाहीँ सुत्न पनि मन लागेको हुन्छ, सुत्न दिन्छन्।
यहाँ त तपाईँको विद्यार्थीलाई मात्रै, विद्यार्थी आफै टिनेज हुन्, विद्यार्थी आफै साना छन्, उनीहरू भर्खर चाहिँ बुझ्दैछन्, हुर्किँदैछन्। अब सबै दोष उनीहरूलाई दिने त, तिमीले पढेनौ त्यसैले चाहिँ फेल गराइदियो भन्न मिल्छ? मिल्दैन।
होइन, पढ्दै नपढेपछि एक्जाममा पास हुने सम्मको लेख्न सक्नु पर्यो, बोल्न सक्नु पर्यो, एक्सप्रेसन गर्न सक्नु पर्यो, एउटा कन्डिसन हुन्छ अनि पो मान्छे पास हुन्छ त।
त्यो सुन, उसले सुन्नु न, विद्यार्थीले त सुन्नु न, एउटा कुरो विद्यार्थीले
अहिले सबैजना लोकसेवा दिन जान्छन्, किन यति धेरै फेल हुन्छन्?
सुन्नु, विद्यार्थीले होइन, विद्यार्थीले चाहिँ तपाईँको कोसिस गरि नै राखेका छन्, कोसिस गर्दा गर्दै उनीहरूले सकेनन् है।
सबैलाई पास गराएर साध्य हुन्छ सर? कोसिस गर्छन्, कति नाटक पनि गर्छन्, के कोसिस नि? यहाँ नाटक गर्ने विद्यार्थी पनि देखाएको छु, पढ्दै नपढ्ने सिधै एक्जाम दिन जाने अनि फेल भएपछि रिसाउने विद्यार्थी पनि देखाएको छु मैले।
अब सुन्नु न, फेरि हामीले विद्यार्थीको लेभलमा हामी जान भएन नि त, त्यो त हाम्रो जिम्मेवारी हो नि। विद्यार्थीले चाहिँ कहाँ कुन क्लासमा बसेर लभ गर्दैछन्, कहाँ कुन गल्लीमा बसेर चाहिँ लभ गर्दैछन् अथवा चुरोट खाँदैछन्, त्यो जिम्मेवारी कसको त भन्दाखेरि टिचरकै हो।
होइन, त्यो लभको कुरा गरे होइन, पास हुनको लागि के कन्डिसन हुन्छ नि त? पास हुनको लागि कन्डिसन हुन्छ कि हुँदैन?
त्यो विद्यालयकै चाहिँ तपाईँको त्यो जिम्मेवारी हो
पास हुनको लागि कन्डिसन हुन्छ कि हुँदैन? पास हुनको लागि कन्डिसन हुन्छ, मार्क्स पाउनको लागि पनि त कन्डिसन हुन्छ।
होइन। त्यसै सुन्नु, अब हामी के हो त भन्दाखेरि
त्यो मार्क्स पाउने योग्यको तरिकाले तपाईँ लेख्न सक्नु पर्यो, पढ्न सक्नु पर्यो।
हामीले सुन्नु न, हामीले जागिर खाइराखेका छौँ। जागिर खाइसके पछाडि हामीले हाम्रो जुन प्रोफेसनमा नि त्यसमा चाहिँ पूर्णता दिन जरुरी छ है। त्यो ड्युटी भनेको त्यतिखेर मात्रै फुलफिल हुन्छ। मैले पढाइरहेको विद्यार्थी चाहिँ सबै पास हुनुपर्छ, उनीहरूलाई मैले उत्साहित बनाउनुपर्छ, उनीहरूलाई मैले भविष्य देखाइदिन सक्नुपर्छ। टिचरको कर्तव्य भनेको त्यो हो। तर जुन टिचरले त्यो भविष्य देखाउँदैन, फेल गराइदिन्छ होइन, पढाउने कुरामा पनि जिम्मेवारी लिँदैन, सुरुबाटै चाहिँ विद्यार्थीहरूको कमी कमजोरीहरू देखाइदिँदैनन्, अभिभावकसँग सम्पर्क छैन, विद्यालय प्रशासनसँग यो विषयमा चाहिँ छलफल छैन, एकैचोटि चाहिँ त फेल गराइन्छ भने पछाडि त्यस ढङ्गले हामी क्लासरुममा छिर्यौँ भने क्लासबाट हामीलाई चाहिँ विद्यार्थीले विस्थापित गर्छ।
यहाँ अब स्कुलले विद्यार्थीलाई विस्थापित गर्ने कि टिचरलाई विस्थापित गर्ने कुरा आइरहेछ यहाँ।
सुन्नुहोस्, एउटा कुरो के भन्दाखेरि हामीले विद्यार्थीको समस्या बुझ्न सकेनौँ भने के म प्रोफेसनल टिचर बनेर क्लासरुममा पढाउन सक्छु होला? सम्भव छ? तपाईँ कुनै पनि अफिसमा जागिर खाँदै हुनुहुन्छ भने त्यो अफिसमा तपाईँले राम्रो ढङ्गले चाहिँ व्यवहार गर्न सक्नु भएन, त्यो अफिसलाई ह्यान्डल गर्न सक्नु भएन, के तपाईँलाई त्यो संस्थाले तपाईँलाई जागिर दिन्छ होला?
त्यही त, अब एउटा
त्यसैले मैले भन्न खोजेको
विद्यार्थीले राम्रोसँग पढेन, राम्रोसँग गरेन भने त्यो पास हुन्छ त?
होइन, विद्यार्थीको कमी कमजोरी छ भने मैले त्यो भन्न सक्नु पर्यो। प्रत्येक मानवको केही न केही कमजोरी हुन्छ, त्यो मानवीय कमजोरी छ भने त्यसमा कसैले पनि आन्दोलन गरेर हुँदैन।
यहाँ त कमजोरी कमजोरी भन्यो भने त पिट्ला भने डर छ सर अचेल।
त्यो त आफूले सिधै किन भन्नु पर्यो र? विद्यालय प्रशासनलाई जानकारी गराएपछि विद्यालय प्रशासनले चाहिँ विद्यार्थीलाई भन्ने कुराहरू आउँछ।
त्यो विद्यालय प्रशासनलाई जानकारी गरायो भने पनि किन तपाईँले जानकारी गराउनु भयो, सिधै मसँग बोल्न आउनु पर्छ, मेरो बाबुआमालाई किन भन्नुभयो, मलाई आएर भन्नु पर्यो भनेर त्यसरी पनि त भन्ने चलन छ त अहिले।
अभिभावकलाई भनिसकेपछि अभिभावकले चाहिँ आफ्ना छोराछोरीलाई चाहिँ त्यो जानकारी गराइरहनुहुन्छ।
यहाँ त केही पनि साध्य छैन अहिले लोकतन्त्रमा।
सुन्नु न, त्यो जस्तो टिचरले विद्यार्थीलाई सिधै भन्नु भनेको त छुच्चोपन हुन्छ। हेर्नुहोस्,
होइन, सिधै नभने पनि अरूलाई भन्यो भने तपाईँले किन मेरो बाउलाई भन्नुभयो, किन प्रिन्सिपललाई भन्नुभयो भन्ने खालको विद्यार्थी पनि जन्मिया छैन अहिले।
भन्न सक्नु पर्यो नि त टिचरले, मैले बाबुलाई तिमीलाई चाहिँ मैले भने तर तिमीले टेरेनौ, मैले कसलाई भन्ने त, तिमी आफै भन त ल, मैले अब कसलाई भन्ने भन्दाखेरि उसले के भन्छ त, जवाब के दिन्छ त?
पिट्छ तपाईँलाई, के जवाब दिनु नि?
त्यस्तो गर्दैन।
त्यही मैले तिमीलाई सिधै भन्दाखेरि तिमीले नमानेकोले गर्दाखेरि मैले स्कुल प्रशासनलाई भन्नु पर्यो, मैले अभिभावकलाई भन्नु पर्यो, मैले भन्दाखेरि मानेको भएदेखि पढेको भएदेखि म अन्त भन्दै भन्दैन थिएँ नि भन्दाखेरि के भन्छ त उसले? जवाब के दिन्छ त? विद्यार्थीले नपढेको कारणले हामीले अभिभावकलाई भने होइन अथवा विद्यालय प्रशासनलाई भने होइन, अनि भने पछाडि उसको तर्क त्यतातिर जान्छ भने हामीले फेरि भन्ने यता।
तपाईँलाई हामीले के सोध्यो भने यहाँ अब के हुन्छ, पाटो के हो, कसरी कार्यान्वयन गर्ने, कसलाई कानुनले कार्यान्वयन गर्छ?
अब सुन्नुहोस् एउटा कुरो, हाम्रो
यहाँ त शिक्षकलाई त कार्यान्वयन गर्नेवाला छैन कानुनले।
हाम्रो देशको जति पनि विद्यालय,
विद्यार्थी स्कुलले पनि यहाँ शिक्षकलाई कार्यान्वयन गर्ने देखिँदैन। यहाँ त विद्यार्थीलाई नै कार्यान्वयन गर्नुपर्ने हो। एउटा शिक्षकमाथि हातपात गरेपछि अझ तपाईँ एउटा विद्यार्थीको वकालत, विद्यार्थीको समर्थनमा तपाईँ खडा हुने, यो एउटा सुहाउने कुरा हो?
देशभरिको विद्यालय सुधार गर्न जरुरी छ। हेर्नुहोस् है, देशभरिका क्याम्पसहरूमा तपाईँको सुधार गर्न जरुरी छ। अब यो सुधार गर्नको निम्ति त राज्यले चाहिँ तपाईँको एउटा नीति नै ल्याउनु पर्छ। राज्यभन्दा पनि पहिलो कुरो हाम्रो देशको सरकार स्थिर सरकार आउनु पर्यो। एउटा सरकारले एउटा नीति बनाउँछ, फेरि 3 महिना पछाडि अर्को सरकार बदलिन्छ, फेरि उसले अर्को नीति चाहिँ लागू गरिदिन्छ भने पछाडि त्यो नीतिले काम गर्दैन।
होइन, त्यतातिर नलानुहोस् न।
अहिले हेर्नु न,
सरकार जो आए पनि शिक्षाको नीति त त्यही छ त सर, बदलेको छ शिक्षाको नीति।
छैन छैन, केही चिजहरू चाहिँ त्यो सरकारको आफ्नो ढङ्गले चाहिँ लगिरहेको हुन्छ।
अनि कसरी लग्यो?
अस्ति सुमना श्रेष्ठले चाहिँ तपाईँको कुनै पनि टिचरले अब राजनीति गर्न पाउँदैन, किनभने आफ्नो प्रोफेसन छ नि त।
राजनीति किन गर्न पाउँदैन? उसको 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 हो र को हो सुमना श्रेष्ठ को हो?
पहिलो होइन, सुन्नु न, पहिलो कुरो राजनीति सुमना श्रेष्ठ भनेको पहिलेको त्यस ल सुन्नु
अनि ऊ आएपछि जे पाए त्यो कानुन बनाउनु पाउँछ त? म एउटा शिक्षक भएपछि म राजनीति गर्न पाउँदिनँ, मलाई कसैलाई भोट दिन मिल्दैन मैले?
सुन्नु न, त्यो राजनीति गर्न पाइन्छ, तर आफ्नो ड्युटी छोडेर चाहिँ राजनीतिको झोला बोकेर कुनै पार्टीको झोला बोकेर हिँड्न मिल्छ? विद्यार्थीहरू चाहिँ क्लासमा झगडा गरेर बसिरहेका छन्, त्यो गर्न पाउँछन्?
त्यो त त्यस्तो खालको राजनीति त हरेक प्रोफेसनमा भएको व्यक्तिले गर्न मिल्दैन।
त्यो कुरा हो होइन। त्यस्तो नभएको भएदेखि टिचरलाई चाहिँ कहिले लगाम लगाएका थिए?
त्यो त राजनीति त सुमना श्रेष्ठले पनि गरेर हिँड्न मिल्दैन।
सुन्नु न, टिचरहरूले चाहिँ क्लास छोडेर गएको घटनाहरू नभएको भएदेखि अनि टिचरलाई चाहिँ तपाईँको त्यो नियम लागू नै हुँदैन थियो नि। मेरो काम भनेको पहिलो काम के हो भने विद्यार्थीलाई पास गराउने हो। विद्यार्थीहरू चाहिँ तपाईँको क्लासरुममा चाहिँ झगडा गरेर बसिरहेका छन्, गफ गरेर बसिरहेका छन् भने मैले त्यहाँ क्लास लिने हो, प्रभावकारी ढङ्गले लिने हो, त्यस पछाडि मात्रै मैले अधिकार माग्न मिल्छ क्या, म टिचर भएर।
सुन्नु, तपाईँको पहिलो काम विद्यार्थीलाई राम्रोसँग पढाउने हो कि विद्यार्थीलाई पास गराउने हो?
पहिलो कुरो राम्रोसँगले पढाउने, त्यस पछाडि उसलाई पास गराउने हो। तर कुनै पार्टीको कुनै नेताको झोला बोकेर चाहिँ बिहान बेलुका हिँड्ने होइन क्लास छोडेर, त्यो भन्न खोजेको हो।
तपाईँलाई राम्रो पढाउँदा पढाउँदा पनि तपाईँले राम्रोसँग पढाउँदा पढाउँदा विद्यार्थीले पढेन, विद्यार्थीले मार्क्स ल्याउने योग्यको एन्सर दिएन भने तपाईँले पास गराउने कि फेल गराउने? तपाईँले फेल गराएको होइन, ऊ आफै फेल भएको हो नि त।
सुन्नु न, अब विद्यार्थीहरू पहिलो कुरो सुन्नु न, सुन्नु, एउटा टिचरले के बुझ्नुपर्छ भने त्यो विद्यार्थी किन पास भएन, उसको कमी कमजोरी के हो त, ऊ पढ्दै पढ्दैन, उसको क्षमतै त्यति हो कि अथवा उसको बेस चाहिँ तपाईँको त्यो फाउन्डेसनै चाहिँ तपाईँको कमजोर हो कि, त्यहाँ कहाँनिर चाहिँ तपाईँको सुधार गर्नुपर्ने हो, त्यो कुराको पहिचान चाहिँ टिचरले गर्न जरुरी छ।
ऊ आफै फेल भएको हो, टिचरले फेल गराएको होइन।
तर फेल गराएर मात्रै विद्यार्थीले अब पढ्छ त? तपाईँले एउटा विषयमा फेल गराइदिनु भयो पढेन भनेर, अब त्यो विद्यार्थी पढ्छ होला? ठिक छ, त्यो विद्यार्थी पढ्यो, त्यो विद्यार्थी सुध्रियो भने ठिक छ, फेलै गराइदिनुहोस्, सबैलाई फेल गराइदिनुहोस्, किन पास गराउनुहुन्छ? किन पास गराउनुहुन्छ? फेल गराइदेऊ न। त्यस्तो होइन। विद्यार्थीले टेवा खोजिरहेका छन्, विद्यार्थीले चाहिँ नबुझेका कुराहरू चाहिँ कसरी बुझाउनुहुन्छ भनेर चाहिँ उसले आश गरिरहेको हुन्छ। तर टिचरले झ्याप्पै फेल गराइदिन्छन्, टिचरले झ्याप्पै गालामा हानिदिन्छन्, टिचरले चाहिँ झ्याप्पै तपाईँको त्यो कानको जाली फुट्ने गरेर हानिदिन्छन् पढेन भनेर। त्यो त होइन नि। विद्यार्थीले पढेन भने केही न केही त्यहाँ कारण छ, कारण खोज्नु पर्यो, त्यसको समाधान खोज्नु पर्यो पहिलो, होइन?
होइन, तपाईँले कारण समाधान भन्नुभयो। अब कारण समाधानको कुरा पाटोलाई छोडेर एक्जामको तर्फतिर जाउँ। एक्जाम भयो, विद्यार्थीले मार्क्स ल्याउनु समेतको योग्य काम गरेन, फेल भने के हुन्छ?
तपाईँ त भन्दै हुनुहुन्छ कुनै विद्यार्थी फेल भयो, कुनै विद्यार्थीले पढेन भने त्यसलाई चाहिँ घुँडा टेकाइहाल्नुपर्छ, त्यसलाई कुखुरा बनाइहाल्नुपर्छ, फायर गरिहाल्नुपर्छ। त्यस्ता विद्यार्थीहरू अनुशासनहीन विद्यार्थीहरू राखेर हुन्छ?
त्यस्तो कुरा गरे होइन। तपाईँले भन्न खोजेको के भन्दाखेरि उसले पढेन, उसले उत्तर दिन सकेन भने उसलाई पास गराउने अब
अब तपाईँ कहाँ खोज्नुहुन्छ त पास गराउने, पास हुने विद्यार्थीलाई मात्रै राखेर त्यो विद्यालय पास हुने के अरे विद्यार्थी मात्रै पढ्ने विद्यालय हो?
छन् त कति त्यस्ता विद्यालय त।
विद्यालय भनेको कस्तो हुन्छ भने त्यहाँ र बदमास नेचरका पनि हुन्छन्, तिनीहरूलाई चाहिँ पनि हामीले पास गराउनुपर्छ। त्यो जिम्मेवारी हो टिचरको। मैले भन्दैछु टिचरको जब भनेको, टिचरको प्रोफेसन पेसा भनेको त्यति सजिलो जब होइन। त्यहाँ डन माइन्डका विद्यार्थीहरू पनि हुन्छन्, त्यहाँ चोर मानसिकताका विद्यार्थीहरू भन्छन्, तिनीहरूलाई पनि डिल गर्नुपर्ने हुन्छ।
अनि त्यस्ता खालका विद्यार्थी पास हुन्छन् त? त्यस्ता खालका विद्यार्थी पास हुन्छन् त?
हो, म भन्दैछु नि त, उसले पैसा तिरिसके पछाडि उसले बिहानदेखि बेलुकासम्म समय, होइन तपाईँले सुन्नु न,
होइन, पैसा तिरेर के गर्ने? पैसा तिर्यो भन्दैमा तपाईँ ट्रायल पास हुन पर्ने, पैसा तिर्यो भन्दैमा तपाईँ अमेरिका जान पाउन पर्ने, पैसा तिर्यो भन्दैमा तपाईँ पास हुन पर्ने, यो त मिलेन नि त।
कुरा के हो त भन्दाखेरि त्यो विद्यार्थीले त्यहाँ समय दिएको थिएन, तपाईँको विद्यालयमा समय दिएको थिएन, त्यो विद्यार्थीले तपाईँको विद्यालयमा पैसा तिरेको थिएन भने आक्रोशित हुँदैन। एउटा कुरा त हेर्नुहोस्, तपाईँले भन्नु फायर गरिदेऊ न त्यस्ता विद्यार्थीलाई भन्नुभयो, त्यसरी फायर गर्दै जाने भने विद्यालय चाहिँ तपाईँको त्यहाँ रित्तिन सक्छ, रित्तिन्छ नि त।
होइन, जो विद्यार्थीलाई आउन मन,
राम्रा राम्रा विद्यार्थीलाई मात्रै पढाएर राम्रो बनाउने कि नराम्रोलाई पनि पढाएर चाहिँ
जो विद्यार्थीलाई स्कुलमा आउन मनै छैन, जो विद्यार्थीलाई त्यो स्कुल मनै पर्दैन, उसलाई कसरी तपाईँले राख्न सक्नुहुन्छ? जो विद्यार्थीले आफ्नो शिक्षकलाई पिट्छ, जो विद्यार्थीले आफ्नो शिक्षकलाई रेस्पेक्ट गर्न सकेका छैन, स्कुलको रुल एन्ड रेगुलेसनलाई चाहिँ अर्डरलाई चाहिँ उसले मान्न सकेका छैन भने उसलाई के गर्ने त? उसलाई त अप्सन त दिनु पर्यो। उसलाई मन नपरेर, स्कुल मन नपरेर, ती सबै कुरा मन नपरे हो कि टिचरलाई पिट्दै हिँड्या हो कि, त्यो कुरा त पत्ता लगाउनु पऱ्यो नि त।
विद्यार्थीलाई पहिलो कुरो हामीले माया प्रेमले चाहिँ तपाईँको सुधार गर्न सकिन्छ। हेर्नुहोस् है, तपाईँ हेर्नुहोस्, माया प्रेम भनेको यति चाहिँ बलवान हुन्छ,
त्यही माया प्रेमले टाउकोमा टेक्ने पनि बनाएको छ सर विद्यार्थीहरूलाई, त्यही प्रेमले विद्यार्थीको पढाइ पनि बिगारेको छ।
तपाईँ बढी नै क्लोजमा राख्नुहुन्छ भने त त्यो तपाईँले भनेको टाउकोमा टेक्छन्, टाउकोमा टेक्ने मात्रै होइन, तपाईँको टाउकोमा टेकेर टाउकोमै हानिदिन्छ।
त्यही भने मैले तपाईँ आखिर के भन्न चाहनुहुन्छ यस सम्बन्धी?
अन्तिममा त म के भन्छु भने टिचरहरूले पनि विद्यार्थीलाई डिल गर्दाखेरि अलिक लोकतान्त्रिक तरिकाले नै हामीले व्यवहार गरौँ, उनीहरूलाई चाहिँ तपाईँको उत्साहित गर्ने, प्रोत्साहित गर्ने, पुरस्कृत गर्ने हिसाबमा चाहिँ बढी जाउँ र विद्यार्थीहरूको समस्या छ भने हामीले सुरुबाटै डिल गर्नुपर्छ। अन्तिममा आएर विद्यार्थीलाई फेल गराउने काम, अन्तिममा आएर विद्यार्थीलाई चाहिँ घुँडा टेकाउने काम, अन्तिममा आएर विद्यार्थीलाई चाहिँ तपाईँको स्कुलबाट चाहिँ फायर गरेर चाहिँ निकालिदिने काम, यस्तो काम गरियो भने चाहिँ जहिले पनि झगडा हुन्छ, कन्फ्लिक्ट हुन्छ। यसो नगर्नको निम्ति र विद्यार्थीहरूको लेभलमा चाहिँ डिल गर्नको निम्ति र चाहिँ राम्रो ढङ्गले पढाउनको निम्ति म सम्पूर्ण टिचरलाई पनि आग्रह गर्छु र विद्यार्थी भाइ बहिनीहरूलाई पनि के आग्रह गर्छु भने यदि कुनै टिचरले चाहिँ तपाईँको फेल गराइदिनु भयो, कुनै पनि टिचरले चाहिँ यसो सामान्य चाहिँ हकार पकार गर्नुभयो भने पनि हामीले भौतिक रूपमा चाहिँ कहिले पनि आक्रमण गर्नुहुन्न। त्यो कुराहरू बरु सम्बन्धित ठाउँमा भन्नुपर्छ, विद्यालय प्रशासनलाई भन्नुपर्छ, टिचरलाई भन्न सकिन्छ होइन, विभिन्न निकायहरू छन् त्यहाँ जान सकिन्छ, अभिभावकलाई भन्न सकिन्छ। तर हातपात गर्ने, खुकुरी देखाउने होइन, बाटो ढुकेर चाहिँ तपाईँको टिचरहरूलाई आक्रमण गर्ने काम चाहिँ नगर्नको निम्ति समस्त विद्यार्थी भाइ बहिनीलाई पनि अनुरोध गर्न चाहन्छु।